गृह मन्त्रालयको अर्को काण्ड बाहिरिएको छ। पशुपतिमा पर्यटकहरूलाई दर्शन गराउन सहजताको लागि पर्यटकहरूलाई सहज ढङ्गले दर्शन गराउने नाउँमा सशस्त्र प्रहरीको घुमुवाहरू संलग्न छ, असुली काममा लागेको सूचना बाहिर आइरहेको छ। यो विषयमा के हो भने म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु। सशस्त्र प्रहरीको त्यहाँ बेस क्याम्प सुरक्षाको लागि हो, पर्यटकहरूको सुरक्षाको लागि राखिएको बेस क्याम्प अतिथिहरूको सम्मान र सुरक्षामा लाग्नुको सट्टा अतिथिहरूलाई नै अपमानित गर्ने र असुली गर्ने काम देशकै लजास्पद काम हो, संस्थाकै मानवर्धन काम हो र त्यस काममा आइजिपी लेभलको संलग्नता छ भन्ने कुरा पनि विभिन्न ढङ्गले हामी सुनिरहेका छौँ। त्यहाँ काम गर्ने ती सङ्कलनमा लागेका व्यक्तिहरू वर्षौँ सरुवा नहुने तर अरू एकछिन पनि टिक्न नसक्ने जो स्थिति छ, यसको पनि यथोचित जवाब हामी चाहन्छौँ। र हामी के हेर्छौँ भने सशस्त्र प्रहरीमा साधुलाई सुली, चोरलाई चौतारा जस्तै कोही राम्रो काम गर्ने मान्छेहरू दण्डित हुनुपर्ने र नराम्रो काम गर्नेहरू पुरस्कृत जो भइरहेको छ। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु यसको बारेमा के हो। त्यो सशस्त्र प्रहरीको पशुपतिमा खट्ने एकजना सिपाही जो सुरेन्द्र महतो छ, त्यो किन निलम्बन भयो भनेर जान्न चाहन्छु। उसको दोष के थियो? दोषीलाई कारवाही गर्नुको सट्टा बचाउने र निर्दोषलाई जो दण्डित गर्ने काम भइरहेको छ, यस्तो काम अन्त होस्। र यसमा के भएको पशुपति क्षेत्रमा जो भइरहेको जो व्यथिति, भ्रष्टाचार, लुटको बारेमा गृहमन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद।
यो जो हाम्रो भारतबाट आउने जुन करेन्सी छ नि, यो 50,000का कारणले हो।
यो त यहीभित्र परिहाल्यो नि, भन्नु न।
यो चाहिँ सबभन्दा अहिले ठुलो समस्या के छ भने सभापतिज्यू, माननीयज्यूहरू र गभर्नरज्यू लगायत सम्पूर्ण कर्मचारीहरूमा यो चाहिँ किनभने अहिले हाम्रो नेपालको होटलहरू सबै सुकिसक्यो के। यो कस्तो भने नेपालमा होटल खोलेको भनेको धेरैभन्दा धेरै जस्तो हाम्रो छिमेकी राष्ट्रबाट टुरिस्टहरू आउँछन् भनेर खोल्या हुन्छ धेरैले। यहाँ मान्छेले लगानी गरेको छ, 5 स्टार, 3 स्टार, 7 स्टारसम्म खोलिसके। बोर्डर साइडमा त पूर्वको तपाईँको झापाको धुलाबारीदेखि लगेर पश्चिमको तपाईँको दोधारा चाँदनी, महेन्द्रनगरको दोधारा चाँदनीसम्म हरेक 5 किलोमिटरमा 3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनुहोला, 50,000भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो। र यो के कारणले चाहिँ अब खुलेको छ भने कहिलेबाट खुल्ने, अस्ति मैले अलिअलि कहाँ सुने जस्तो भएको थियो, त्यो चाहिँ के भइरहेछ, व्यवसायीहरूले खोल्यो भनेका छैनन्। अब हामीले अहिले यसको समस्या के भयो भने 50,000भन्दा बढी पैसा नल्याउने हो भने अब अहिले अस्ति मात्रै जापानमा एकजना साथी जानुभएको कस्तो राम्रो कन्सेप्ट छ, $20,000 थियो मान्छेसँग, बोर्डरमा आउनु, एयरपोर्टमा आउनुभयो, $15,000 बाँकी थियो। अझ उहाँको भिसाको डेट बढाइदिएर के भन्यो जापानले, तिमीले $5,000 मात्र लिएर जान पाउँछौ तिमीले तिम्रो देशमा, यो बाँकी रहेको अब $10,000 बरु तिमी 7 दिन यहीँ बस, यो खर्च गरेर जाऊ। होइन, भारतमा पनि ठ्याक्कै त्यही छ। भारतमा अस्ति मात्रै एकजना हाम्रो बर्दियाको साथी जानुभएको थियो, बोर्डरमा आउँदाखेरि 50,000 क्यास देख्यो। 50,000 क्यास देखेपछि यो क्यास तिमी लिन पाउँदैनौ कि त यो क्यासको सामान किनेर जाऊ। अनि हामी कहाँ चाहिँ ठ्याक्क उल्टो नीति बनाएका छौँ। कोही विदेशबाट पैसा आउँदा त हाम्रो देशलाई फाइदै फाइदा छ त, देशलाई के घाटा छ? अनि यो चाहिँ 50,000को जुन तपाईँको माथिको त्यो जुन एउटा निर्देशिका यहाँभन्दा अगाडिको गभर्नरज्यूले जुन जारी गर्नुभएको थियो, यसले नेपालको व्यवसाय ठप्प भएको छ। अहिले के भएको छ यो सभापतिज्यूबाट जानकारी गभर्नरज्यूसँग लिनु पर्यो र यो खुलाउनु पर्यो। हाम्रो प्रस्ताव त्यही हो।
धन्यवाद मान्यज्यू। अब गभर्नर सरलाई यसलाई स्पष्ट गरिदिनुको लागि अनुरोध गरेँ।
अघि माननीय ज्ञानेन्द्र शाहीले भन्नुभएको कुरा त्यतिखेर पनि एकदमै र्याइँ र्याइँ चलिराख्यो, सम्बोधन भएन। यो पर्यटकहरूले यहाँ आएर खर्च गर्ने गरी ल्याउने रकममा पनि हामीले कन्ट्रोल किन गर्छौँ? हाम्रा मोनिटरी पोलिसीहरूले तिनलाई सम्बोधन गर्छन् कि गर्दैनन्? महाप्रसाद अधिकारीज्यू हुँदाखेरि हामीले धेरैचोटि समितिमा छलफल गरेको र समाधान खोज्नका निम्ति समितिले सायद निर्देशन पनि दिएको विषय हो। अब यहाँ हामी पर्यटकहरूलाई आकर्षित गर्ने र अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ आउने खास गरी भारतीय पर्यटकहरूले खर्च गर्न ल्याउने रकम ल्याउन नपाउने खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने खर्च गर्ने चाहिँ पर्यटकले खर्च गर्न पाउन्न भने त्यो पोलिसी हाम्रो राष्ट्रको हितमा भएन। एकजना पर्यटक आउँदा 11-12 जना व्यक्तिहरूले रोजगारी सिर्जना लगायतका उनीहरूको जीविकामा चाहिँ टेवा पुर्याउने खालको पोलिसी हामीले स्वीकार गरेका छौँ। हाम्रा विगतका पर्यटन नीतिहरूले त्यो स्वीकार गरेका छ भने यो कहाँबाट रोकिया छ? यहाँ राजस्व सचिव हुनुहुन्छ, गभर्नर हुनुहुन्छ, राष्ट्र ब्याङ्कका सम्बद्ध अधिकारीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। यस विषयमा फेरि छलफल नगरौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। एउटा अर्को हाम्रो समितिभित्रै पनि हुन त मान्य ज्ञानेन्द्र कार्कीज्यू हिजो हुनुहुन्थेन, हामीले आन्तरिक व्यवस्थापनका बारेमा धेरै लामो छलफल गऱ्यौँ। आवासीय गर्ने कि गैर आवासीय गर्ने कि यी छलफलका हाम्रा आफ्ना दुःख पनि समितिभित्रका रहे। त्यसो भएको हुनाले छलफलका प्याटर्नहरूका बारेमा हिजो एकदमै गहनताका साथ छलफल भएको छ। तर हाम्रो चाहिँ के भइरहेछ भने मान्यज्यूहरूको नियमितता नहुने, तिनै पुराना कुरा चाहिँ रिपिट हुने, रिपिटेसन हुने खालको परिपाटी चाहिँ छ। जस्तो मैले आज सम्झाउँदैछु, मान्य विनोद चौधरी आउनुभयो, बोल्नुभयो, जानुभयो। उहाँले अघिल्लो बैठकमा पनि यही बाफियाको सन्दर्भमा छलफल गर्दा यो चाहिँ अपडेट छैन भन्नुभयो। यसलाई पुनर्लेखन गर्नका निम्ति उहाँले धारणा राख्नुभयो। समितिले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सबैतिर यो पुनर्लेखन गर्नुपर्ने, अपडेट गर्नुपर्ने हो कि के हो भनेर चाहिँ सोध्ने काम पनि गर्यो। अर्थ मन्त्रालयले चिठी पठाएको छ कि यो पुनर्लेखन आवश्यक छैन, यो चाहिँ यही रूपमा छलफल गरेर टुङ्गोमा पुग्न समितिलाई चाहिँ उपप्रधानमन्त्री अर्थमन्त्री स्तरको निर्णय भनेर यहाँ लिखित रूपमा आएको पनि मैले हेरेँ। सायद त्यो लिखित चाहिँ यहाँ सुनाउँदाखेरि म थिइनँ, त्यो बैठकमा म सायद आएको थिइनँ, तर मैले त्यो हेरेँ। त्यसो भएको हुनाले अब यो हामीले एक दिनभरि छलफल गरेर पुनर्लेखन गर्नुपर्छ, आजका चुनौतीहरूलाई त्यसले बोक्दैन, त्यो बोक्ने खालको अपडेट गर्नुपर्छ। डिजिटल इकोनोमीलाई, डिजिटल ब्याङ्किङलाई, यो सबैलाई चाहिँ आज चाहिए जति यसले सम्बोधन गर्न सकेका छैन भन्ने सन्दर्भमा हामीले छलफल गरेर गम्भीरतापूर्वक यसलाई यहीँ रोकेर चाहिँ अपडेट गरेर ल्याउँ, त्यसका निम्ति मन्त्रालयलाई भनौँ पनि भनेको, त्यो कुरो चाहिँ भनेर हामीले भनेको कुरालाई मन्त्रालयले स्वीकार गरेर भनेको छैन। त्यसो भएको हुनाले हामी अब प्रक्रियागत हिसाबले यो विधेयकमाथिको दफावार छलफलमा प्रवेश गरेका छौँ। आजदेखि दफावार छलफल सुरु भएको छ। आज 9वटा संशोधनकर्ता साथीहरूका 9वटा चाहिँ संशोधनका बारेमा उहाँहरूले आफ्नो डिफेन्स राखेर जानुभएको छ। त्यसो भएर यो सन्दर्भमा हामीले समितिमा आफू नआउन सकिन्छ दिनौँ, नआएको दिनको बारेमा अपडेट हुनुपर्छ सबै मान्यज्यूहरू भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने त्यही चिज नियमित आउनेहरूलाई चाहिँ के होला, यो के गर्नुभयो होला, अपडेट भइदिए हुन्थ्यो भनेर अलिअलि हामीलाई चाहिँ त्यस्तो लाग्ने, त्यो चाहिँ म एउटा कुरा गर्न चाहन्छु। दोस्रो, मौद्रिक नीतिका बारेमा हामीले राम्ररी छलफल गर्नुपर्ने जरुरी छ। मौद्रिक नीति जारी गर्ने बेला चाहिँ हुँदैछ। हामीले त्यो सेड्युलमा पनि सचिवालयले समन्वय गर्ने भनेका छौँ, त्यो छलफल गर्नुपर्ने जरुरी छ। र यो बाफियाका सन्दर्भमा सचिवालयले विज्ञहरूसँग सबैसँग छलफल गरेका सन्दर्भमा आजका हाम्रा डिबेटका पोइन्टहरू के हुन्, सहमतिका पोइन्टहरू के हुन्, संशोधनहरूको सिमिल्यारिटी के हो, डिफरेन्सेस के हो भन्ने सन्दर्भमा केही चाहिँ काम गर्नु राम्रो हो भन्ने लाग्छ। मैले सरस्वती संशोधनहरू हेर्दा अवधि कतिमा, सम्बद्ध व्यक्तिको परिभाषा के, सञ्चालकको सङ्ख्या कति, यस्तै यस्तै सामान्य कुराका संशोधनहरू धेरै छन् र एउटा संशोधन टुङ्गिने बित्तिकै त्यसको चाहिँ श्रृङ्खलाले धेरै संशोधनहरू एकैसाथ टुङ्गिने खालको छ। त्यसो भएर ठुलो डिबेटका विषय छैनन्। मैले देख्दा चाहिँ बिजनेसम्यान ब्याङ्कर हुने कि नहुने, इन्टरनेसनल प्र्याक्टिस के हो र हामी कहाँ के हो, हामीले के गर्ने हो भन्ने सन्दर्भमा अलि ठुलो डिबेट हुने विषय त्यो देख्छु मैले। त्यस सन्दर्भमा के गर्ने हो, मन्त्रालयको धारणा होला, राष्ट्र ब्याङ्कको फिडब्याक, खास गरी चाहिँ अब यो क्षेत्रको नियमन गर्ने निकाय केन्द्रीय ब्याङ्कका हिसाबले राष्ट्र ब्याङ्कको फिडब्याकले हामीलाई गाइड गर्ला। यी चाहिँ त्यहाँ धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको त्यो एक्सपर्टिजले हामीलाई काम गर्ला। यी डिबेटका विषयहरू र सहमतिका विषयहरूका सन्दर्भमा पनि केही कुरा भयो भने हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। अब दफावार छलफलको क्रममा गइसकेपछि 122वटा संशोधनमध्ये 9-10वटा त आज हामीले आजै सक्यौँ। यो एक ढङ्गले कोर्समा अगाडि बढ्दैछ र त्यो संशोधन हेर्दाखेरि चाहिँ उही उही खालको रिपिटेसन एकदमै धेरै छ। त्यसो भएर यो धेरै दिन लाग्ने खालको पनि यो देखिन्न। त्यसो भएर यसलाई चाहिँ एउटै विषयमा समितिमै रहनुभएका मान्य सदस्यहरूले आफूलाई अपडेट नगरेर हिजो टुङ्गिएको विषय त्यसमा छलफल गरेर पत्राचार गरेर आएको पत्रका आधारमा पनि टुङ्गिसकेको विषयमा समय चाहिँ हामीले वेस्ट नगरौँ भन्ने मेरो सुझाव छ। यति हो, धन्यवाद।